कोही डोरीमा सानो केटी हिँडाउँथे, कोही रुमालबाट सेतो परेवा उडाउँथे, कोही नोट लिई दोब्बर बनाएर देखाउँथे चटकेहरू। अनि कोही टोकरीबाट गोमन निकाल्थे, बिन बजाएर नचाउँथे, नागदेवतालाई ढोग्न भन्थे, दुध खुवाउन पैसा माग्थे, खुसी भए नागदेवता धनधान्य फलिफाप हुन्छ भन्थे। अनि कोही बजाउँदै डमरू बाँदर नचाउँथे, हनुमानलाई ढोग्न भन्थे, केरा खुवाउन पैसा माग्थे, हनुमान खुसी भए सङ्कट टर्छ भन्थे। हामी हिउँदको घाम ताप्दै रत्नपार्क, भूगोलपार्क चौरहरूमा यो चटकहरू रमाएर हेरिरह्यौँ।
वीकडमा पनि धेरै राम्रो नि, विकडमा धेरै राम्रो।
गोमनलाई दुधका लागि पैसा दिँदै, बाँदरलाई केराको लागि पैसा दिँदै आफ्नो सुख समृद्धिको कामना गरिरह्यौँ।
वीकडे जस्तो लागिरहेको छैन, विकेन्ड।
बिते धेरै वर्ष यसै गरी, बिते धेरै वर्ष यसै गरी, तर हामी समृद्ध भएनौँ। तर पनि हामीले चटक हेर्न छाडेनौँ। विष ढारिएको टोकरीमा थुनिएको चटकेको अधीनमा बाँचेको गोमनलाई, विष ढारिएको टोकरीमा थुनिएको चटकेको अधीनमा बाँचेको गोमनलाई नागदेवता भनी पैसा चढाउन छोडेनौँ। डोरीले बाँधेको हनुमान भनी पैसा चढाउन छोडेनौँ। चटकेहरू प्रोत्साहित भइरहे, आफ्नो गोरखधन्दा चलाइरहे, हाम्रो विश्वाससँग खेलिरहे, हाम्रो अज्ञानताको फाइदा उठाइरहे। समय बदलियो, समयसँगै फेथा फेर्यो चटकेले। समय बदलियो, समयसँगै फेथा फेर्यो चटकेले, टोपी फेर्यो चटकेले, आफूलाई फेर्यो चटकेले, चटकेले शैली फेर्यो चटकेले। अब उसले शैली फेर्यो। हाम्रो कमजोरी बुझेको थियो चटकेले, अनि सर्प बाँदर मात्र होइन हामीलाई नचाउन थाले चटकेले।
नेता भयो, नेता बनेछ।
फेरिएको चटकेलाई हामीले चिनेनौँ, फेरिएको चटकेलाई हामीले चिनेनौँ, उसको नियत हामीले बुझेनौँ, आफूलाई नचाहेको थाहा पाएनौँ, आफूलाई झोला बोकाएको बुझेनौँ। उसले समृद्धिको सपना देखाइरह्यो, हामी तमासे बन्दै सपना देखिरह्यौँ। अब त हामीले बुझ्नुपर्छ, आफ्नो सोच बदल्नुपर्छ। जबसम्म हामी बाँदरलाई हनुमान भनिरहनेछौँ, गोमनलाई नागदेवता भनिरहनेछौँ, चटकलाई पत्याइरहनेछौँ, आफ्नो विवेक बुद्धि लगाउँदैनौँ, चटकेहरू आइरहनेछन्, हामीसँग भेटी मागिरहनेछन्, उनीहरू समृद्ध बन्नेछन्, हामीलाई आफ्नो पछि लगाइरहनेछन्। Thank you.
राम्रो।